सबैमा सेवा नमस्कार। मेरो चाहिँ घरमा वर्कआउट गर्न सुरु गरेको पनि दिन 300 पुगिसकेको छ। अनि म सधैँ बिहानै उठ्छु। बिहानै उठेसँगै मेरो कोरियन भाषा पढ्न जानुपर्ने हुन्छ, त्यही भएर म रेडी हुन्छु कोरियन भाषा पढ्नलाई। अनिन्द्रा आँखा अनि मेरो थाकेको जिउ लिएर जान्छु म मेरो पढ्ने इन्स्टिट्युटतिर। अनि इन्स्टिट्युटमा चाहिँ म 1 देखि 1.5 घन्टासम्म पढ्छु। अनि त्यतिसम्म चाहिँ मेरो पढाइ सकिन्छ। अनि मेरो पढाइ सकेसँगै म लाग्छु ड्युटीतिर। ड्युटीतिर जान्छु। अफिसमा के के कामहरू हुन्छ म सबै कामहरू सक्छु। अनि पेसाले चाहिँ म एउटा ग्राफिक डिजाइनर हो। 10 घन्टा ड्युटी सकेर गर्छु म अफिस बन्द। अफिस बन्द गरिसकेपछि दिनभर थाकेको जिउ लिएर जान्छु म घरतिर। घर पुग्न साथ खान्छु म मेरो एकदमै सस्तो डाइट। डाइट खानु साथ बस्छु म पढ्नलाई। अनिन्द्रा आँखा र थाकेको जिउले पढ्नु बसेको थियो। खासै पढ्नु चाहिँ मनै नलाग्ने, तर पनि भविष्यको चिन्ता लागेर पढ्नु बसेँ। जसो तसो गरेर 2 देखि 3 घन्टासम्म पढेँ। पढ्नु साथ हुन्छु म रातिको वर्कआउटलाई रेडी। अनि आज चाहिँ मेरो ब्याक र बाइसेप्सको डे। ब्याकको लागि चाहिँ गरेँ मैले पुलअप्स। पुलअप्स गरिसकेपछि गरेँ बारबेल रो। बारबेल रोको गरेँ मैले टोटल 3 सेट। अनि त्यसपछि गर्न थालेँ मैले बाइसेप्सको वर्कआउट। बाइसेप्सको लागि गरेँ मैले बारबेल कर्ल। बारबेल कर्लको गरेँ मैले टोटल 3 सेट। अनि यसको पनि गरेँ मैले टोटल 3 सेट। अनि यति सबै गरिसकेपछि सक्यो मेरो आजको वर्कआउट। अनि आजको मेरो बडी कन्डिसन हेर्न सक्नुहुन्छ। त्यसपछि म दिनभरिको थकान मेटाउन नुहाइधुवाइ गर्न थालेँ। नुहाइधुवाइ गरिसकेपछि म बेलुका खाना खानु बसेँ। बेलुका खानामा चाहिँ एकदम मिठो सब्जी बन्थ्यो, जुन चाहिँ एकदम मिठो। अनि आजको भिडियो यति नै।